दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 1 पाखापानी स्थित नव प्रतिभा आधारभूत विद्यालयको 4 कोठे पक्की भवन निर्माण कार्यको बिहिबार शिलान्यास गरिएको छ। विद्यालयको भौतिक संरचना अभावले पठन पाठनमा समस्या भइरहेको बेला गाउँपालिकाले 60 लाख रुपियाँको बजेट विनियोजन गरी भवन निर्माण अघि बढाएको हो। भवनको शिलान्यास गर्दै राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले शिक्षा क्षेत्रमा भौतिक पूर्वाधारको विकासलाई पालिकाले उच्च प्राथमिकता दिएको बताउनुभयो। अध्यक्ष विष्टले गुणस्तरीय शिक्षा प्रदान गर्न शिक्षण पद्धति सुधार्नुपर्ने पनि जोड दिनुभयो। विद्यालय भवन निर्माणको जिम्मा गोल अफ सक्सेस कन्स्ट्रक्सन प्राली प्युठानले लिएको छ। विद्यालयका प्रधानाध्यापक निर्मला बन्जाडेले विद्यालयमा भौतिक पूर्वाधारको अभावले विद्यार्थीको सिकाइ प्रक्रियामा असर परेको बताउँदै नयाँ भवन बनेपछि पठन पाठन सहज हुने आशा व्यक्त गर्नुभयो। शिलान्यास कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष गेम बहादुर खड्का, वडा सदस्य पार्वती सुवेदी, आत्माराम पौडेल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्यामलाल पोखरेल, समाजसेवी गञ्जबहादुर विष्ट लगायत शिक्षक, विद्यार्थी तथा अभिभावकहरूको उपस्थिति रहेको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।